चाहिँ हरिबहादुर चुमनदेखि लिएर यहाँको डाक्टर सोनी भएर तपाईँको उनीहरू एउटा किताबमा आउने वातावरण बन्छ। त्यो किताबमा आउने वातावरण किन बन्छ त मनोवैज्ञानिक हिसाबले भनेदेखि मनोवैज्ञानिक हिसाबले अब यहाँका जनताहरू एक भए, यहाँका जनताहरू पार्टी विचारभन्दा माथि उठेर आफ्नो भूगोलको पहिचानको निम्ति, यो भूगोलको तपाईँको समस्यालाई हल गर्नको निम्ति अब एमालेको इसारामा चल्नेवाला छैन यहाँका जनताहरू, माओवादीको इसारामा चल्नेवालामा छैन, काङ्ग्रेसको इसारामा पनि चल्नेवालामा छैन, रनक र सनकमा आएको तपाईँको विभिन्न घन्टीदेखि अरू इसारामा यहाँको जनताहरू चल्ने छैन। जनताले आफ्नो अधिकार, आफ्नो भविष्य भाग्यरेखा चाहिँ जनता आफैबाट यहाँ चाहिँ अब यसको तस्बिर कोर्दैछन् भन्ने खालको दबाब चाहिँ हामीले पार्टी विचारभन्दा माथि उठेर गर्न सक्यो भने बल्ल तपाईँ हामीले भने जस्तै हामी डेलिगेसनमा जान्छौँ अन्तिममा। नत्र अहिलेसम्म डेलिगेसन के देखियो, यिनीहरूसँग बस्ने पनि ठिकै छ, यहाँका जनतासँग चाहिँ गरिदिन्छु भने पनि ठिकै छ, नगरिदिन्छु भने पनि ठिकै छ, हामी सिरियस भए पनि ठिकै छ, सिरियस नभए पनि ठिकै छ, यहाँका जनताहरू कहिले पनि एकताबद्ध रूपमा छैनन् भन्ने खालको प्रतिफल अहिलेसम्म देखियो। किनभने कुनै पनि पुल बन्नको निम्ति 10 वर्ष लाग्छ। नेपालको कुन चाहिँ ठाउँको पुल अहिलेसम्म 10 वर्ष लागेको छ? छ कहीँ? कहीँ पनि छैन। हो, हिजो भूकम्प गयो होला, कोरोना लाग्यो होला, त्यो 1-1.5 वर्षको अनुकूल प्रतिकूल हुन्छ जहाँ पनि। तर एउटा पुल सम्पन्न हुनको निम्ति अहिलेको पुलको एउटा तपाईँको चाहिँ आधारभूत त्यसको अङ्गसम्म बनेको अवस्था छैन। आधारभूत रूपमा यही स्पिडमा जाने हो भने, यही तपाईँको चाहिँ स्पिडमा जाने यो पुल बन्न अबको 20 देखि 30 वर्ष लाग्छ। के हाम्रो यो पुस्ताले त्यो पुल उपभोग गर्न सकिन्छ? त्यसको स्वाद हामी लिन सकिएला? यहाँको खोलाको समस्या हेर्ने हो भने त्यस कारण मैले भन्न चाहन्छु, यदि अब हामी तपाईँको यो आजको चाहिँ यो जो समितिहरू तपाईँको चाहिँ वनबाट तपाईँको चाहिँ टोलबाट जो जो आउनुभएको छ, तपाईँले आजको यो उसबाट हामीले एउटा कुरामा के मानित गर्छौँ, मेरो विशेष अनुरोध र अपिल, मेरो विशेष अनुरोध र अपिल कहाँनिर हुन्छ भन्दाखेरिमा चाहिँ हामीले यदि समस्या नेतामा हो भने नेतालाई परियो भने हामी सम्मान पनि गर्न सिकौँ। यदि हाम्रो यो बेलका नेताले हाम्रो विषयमा गम्भीर हुनुहुन्न भने ती नेताहरूलाई हामीले तपाईँको कारवाही गर्ने कुरामा हामी निर्ममको साथ हामी तयार हुने कि नहुने। त्यो कारवाही भनेको समातेर पिट्नुपर्छ भन्ने छैन। त्यो कारवाहीको विभिन्न प्रकृतिहरू हुन्छन्, त्यो कारवाही गर्ने माध्यमहरू धेरै छन्। उहाँहरू आउँदाखेरि कालो झन्डा देखाइदिने, उहाँहरूको कार्यक्रममा उपस्थित नभइदिने, उहाँहरूलाई कुनै पनि तपाईँको चाहिँ यहाँ सभा चाहिँ बिल्डिङहरू उद्घाटन गर्ने क्रममा उहाँलाई नबोलाइदिने हो भने ती नेताहरू, हाम्रो आदरणीय नेताहरू, अहिले गाली नगर्नु, आदरणीय नेताहरू एउटै किताबमा उभिन सफल हुन्छन् र हाम्रो विषयमा साझा रूपमा चाहिँ उहाँले रातो बुकमा लेख्छन्। र हाम्रो अहिलेसम्म यो 5वटा पुलको बारेमा र तपाईँको यो घुमाने पुलको बारेमा यो आर्थिक वर्ष 2080-81ले हेरौँ, आर्थिक वर्ष 2081-82ले हेरौँ, कहीँ तपाईँको केन्द्रको रातो बुकमा लेखिएको छ? रातो बुकमा लेखिएको छैन साथीहरू। हामी एकाडेमिक रूपमा, नीतिगत रूपमा हामीले हेरेका छौँ, अध्ययन गरेका छौँ र यो पुललाई तपाईँको लिङ्गरिङ गराएर कहीँ न कहीँ तपाईँको हाम्रो मान्छेहरूको भौतिक रूपमा हिँड्ने क्रममा बाइकमा हिँड्ने बेलामा कति बेला मर्ने हो, बाइकमा चढ्ने बेलामा खोलामा डुबेर कति बेला मर्ने हो, घुमानेको पुलबाट खसेर कति बेला मर्ने हो भने कहीँ त्यसको तिथिमिति छैन। यस कारणले गर्दाखेरि हामीले दसैँ भन्यौँ, हामीले तिहार भन्यौँ, हामीले छठ भन्यौँ, तर हामी अब दसैँ तिहार र छठ पनि सके पछाडि हामी बृहत रूपमा बसेर यो कार्यक्रमलाई हामी दबाबमूलक रूपमा अगाडि बढौँ। अघि मोहन भाइले भने जस्तै हामी पहिला डेमोक्रेटिक नै हुन्छौँ, हामी अत्यन्तै सकारात्मक भएर अगाडि बढ्छौँ। भएन भने अन्तिममा हामी घुमाउने को पारिपट्टिको चाहिँ के अरे तपाईँको चक्का जाम गर्ने सम्ममा 1-1.5 घन्टा हामी धेरै नगरे पनि आधा घन्टासम्म हामी चक्का जाम गर्ने एउटा प्रक्रियासम्म हामी पुगौँ। र दमौलीमा सदरमुकाम केन्द्रित भएको हिसाबले सिडिओ कार्यालयदेखि लिएर पूर्वाधारदेखि लिएरसम्मको चाहिँ भोटे ताल्चा, त्यहाँ जबसम्म हामीले भोटे ताल्चा लाउँदैनौँ तबसम्म त्यहाँको विषयहरू गम्भीर हुँदैन। जब हामीले त्यो लगाएपछि पत्रिकामा हाम्रो मिडियामा हाम्रो विषयहरू भइसके पछाडि बल्ल ती नेताहरू यहाँका जनताहरू उर्ले, विवेकशील भए, एक भए भनेपछि ती नेताहरू एमाले काङ्ग्रेस माओवादी घन्टी लागेको नेताहरू एउटै किताबमा बसेर एउटै कुर्सीमा बसेर उहाँले यहाँको साझा विषयमा बोल्छन्। होइन भने अहिलेसम्मको रूपमा के देखियो भन्दा मैले काम गरेँ भने एमाले रिसाउने, एमालेको नेताले काम गरे भने उतापट्टि माओवादी रिसाउने र यसको तपाईँको लिगेसी कसले लिने, यसको अपनत्व कसले लिने भन्ने अपनत्वको लडाइँ गरिरहेको छ। के हामीले चाहेको अपनत्व हो? हामीले चाहेको अपनत्व होइन, हामीलाई चाहेको त एज सुन एज पोसिबल यहाँको पुल बन्न पर्यो होइन। एज सुन एज यहाँको खोलाका पुलहरू किन बन्न सकेनन् अहिलेसम्म? एउटा तपाईँको दमौलीमा त्यो हाइवेमा आधा घन्टा तपाईँको चाहिँ बाटो जाम भयो भने त्यहाँको सिडिओ त्यहीँ पुग्छ 5 मिनटभित्रमा, पूर्वाधार प्रमुख त्यहीँ पुग्छन्, मेयर त्यहीँ पुग्छ। तर यो बुद्ध सिंह मार्ग 28 दिनमा मैले खोलेको छु, त्यो पीडा मलाई थाहा छ। मेयरले जिम्मा नलिएर यहाँको देगवाको मेयर र माननीय जिम्मा नलिएपछि यही सेती प्रोजेक्टको आदरणीय प्रमुखलाई यहाँको हरिकुमार श्रेष्ठलाई मैले अनुरोध गराएर बाटो खोल्नुहोस्, यहाँको क्षतिपूर्ति हामी जिम्मा लिन्छौँ भनेर म आफै डोजर चढेर घुमानेसम्मको बाटो खोलेको छु।
हाम्रा साथीहरू कतिजना थाहा छ, हाम्रो टिम मिलेर दुई दुईपल्ट बाटो खोलेको छु, उहाँले पैसा हालिदिनु भएर भनेपछि अब हाम्रो यहाँ बाटो जाम हुँदाखेरि हामीले चाहेको के हो भने कम्तीमा 3-4 महिनासम्म यहाँ डोजर राख्नुपर्छ कि बाटो पिच हुनु पर्यो, होइन भने 3-4 महिनासम्म सिडिओ कार्यालयको नेतृत्वमा अथवा तपाईँको पूर्वाधारले यहाँ डोजर राख्नुपर्छ। डोजर यहीँ भएपछि 2-3 महिना डोजर यहाँ राखेपछि त्यो तपाईँको बाटो जाम हुने बित्तिकै, बाटो ब्लक हुने बित्तिकै त्यो डोजरले खोल्न पाइयोस्। होइन भने तपाईँ 1 महिनासम्म 1.5 महिनासम्म यहाँका जनताहरू बिरामी हुँदाखेरि बन्दीपुर भएर मऱ्यो, 2 जना मान्छे मरेका छन् के अरे देखभाल गाउँपालिकाका गत वर्ष 2 जना मान्छे यहाँबाट बन्दीपुर भएर डोकामा हालेर बोकेर लाँदाखेरि 2 जना मान्छे बिरामी भएर मरेका छन्। यो विषयमा हामी गम्भीर बन्ने नबन्ने राजनीतिक पार्टीको आदरणीय प्रमुखज्यूहरू, हामी जस्तो अभियन्ताहरू, त्यसलाई हामी आजको यो छलफल नितान्त पार्टी विचारभन्दा पहिला हामीले आज के कसम खानु पर्यो, के शपथ गर्नु पर्यो, के प्रतिबद्धता जाहेर गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिला आजको यो बैठकमा हामी पार्टी विचारभन्दा माथि छौँ। त्यो पार्टी विचारभन्दा माथिको छलफलबाट यहाँको घुमाने पुलदेखि लिएर यो 5वटा पुललाई सम्पन्न गर्नको निम्ति हामी एक ढिक्का भएर हिँड्छौँ। यसको निम्ति अन्य प्रोसेसहरू, यसका विधिहरू के के हुन सक्छन् भन्ने विषयमा तपाईँले महत्त्वपूर्ण भनेर राख्नुहुनेछ। हामी सडक विभाग गयो, भीमबहादुर सर यहीँ हुनुहुन्छ, हामी सिडिओ कार्यालयमा गऱ्यौँ, पूर्वाधारको प्रमुखसँग त हाम्रो टेबल टक भएको छ, टेबल हानेको छु मैले, भीमबहादुर भेना चाहिँ यहीँ हुनुहुन्छ हो कि भेना, हामीले उहाँले हान्नुभएको छ। हामीलाई के भन्छ, डोजर छ पेट्रोल छैन भन्छ, पेट्रोल डिजेल हालिदिनुहोस् भन्यो भने डिजेल हाल्नको निम्ति हामीसँग पैसा तपाईँले पूर्वाधारमा भन्नुहोस्, पूर्वाधारलाई फोन गर्यो, मेयर साहबलाई भन्नुहोस् भन्छ, मेयर साहबलाई भन्नुहोस्, हरिको सुब्बालाई फोन गर्नुहोस् भन्छ, हरि सुब्बाले भन्छ डाक्टर सोनीलाई फोन गर्नुहोस्, तपाईँको त डाक्टर सोनी भन्दै यहाँको माननीय नेता डाक्टर सोनीले भन्यो म त काठमाडौँतिर छु, विदेशको भ्रमणमा छु। यस्ता खालको चाहिँ तपाईँको चाहिँ इमोसनल कुरा गरेर, यस्ता खालको तपाईँको चक्लेटी कुरा गरेर जनताले भएपछि हामी अहिले पीडामा छौँ, अत्यन्तै पीडामा छौँ, हामी सबै पीडामा छौँ। यो पीडाको बारेमा अब बोलौँ हामी, अब गरौँ यो बदिका हामी 10 दिन लाग्ला, 20 दिन लाग्ला, झन्डा उभिनु पर्ने छ झन्डा उभ्याउँछौँ, विचार दिन्छ भने हामी विचार उभ्याउँछौँ, चक्काजाम गर्ने परिस्थिति भने हामी चक्काजाम गर्न हामी तयार छौँ। यदि घुमाने पुल ब्लक गर्नु पर्यो हामी घुमाने पुल ब्लक गर्न तयार छौँ। हामी सडकमा सुतेर उत्तानो भएर हामी तपाईँको चाहिँ नारा जुलुस लाउने भने हामी नारा जुलुस पनि लाउन तयार छौँ भन्ने कुरो प्रतिबद्धता तपाईँले जाहेर गर्नुभयो भने यो लब लब हामी 1-1.5 वर्षभित्रमा एउटा आकारसम्म यसलाई दिउँ भन्ने हाम्रो सङ्घर्ष समितिको बुझाइ हो। त्यसैको निम्ति त तपाईँलाई हामीले बोलायो। त्यसैले हजुरले अत्यन्तै निर्मम भएर, वस्तुगत भएर, एकाङ्की भएर न वस्तुगत भएर यहाँको परिस्थितिलाई वस्तुगत रूपमा तपाईँ मूल्याङ्कन गरेर धारणा राखिदिनु होला भन्ने मेरो पुनः फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।